ब्लुज डिप्रेसनहरू हुन्छ, त्यो अलिअलि त सबैमा हुन्छ, तर कसो भने फ्यामिली सपोर्टमा डिपेन्ड हुन्छ। फ्यामिली सपोर्ट राम्रो छ भने त्यसबाट महिलाहरूले ओभरकम गर्न सक्छ र चाँडै नर्मल लाइफमा हुन्छ। फ्यामिलीको सपोर्ट भएन भने चाहिँ अनि उसलाई झन् झन् सिभिरिटीमा बढ्दै जान्छ, किनभने महिला नयाँ आमा, भर्खर त आमा बनेको हुन्छ, उसको आफ्नै बडीको रिकभरीको स्ट्रेस त आफ्नो छँदैछ, त्यसमाथि बच्चाको स्याहार गर्नु पर्यो होइन। स्याहार गर्दा बच्चाको पनि भर्खर जन्मेको बच्चाको डे र नाइटको नै उसको रिदम मिलेको हुँदैन, अनि रातभरि रुने दिनभरि सुत्ने त्यस्तो पनि हुन्छ, बच्चाले दुध खाएको हुँदैन, आमालाई आफ्नो बच्चाको त माया लागिहाल्छ, त्यो त स्ट्रेस भइहाल्छ उसलाई। सो त्यो स्ट्रेस, आफ्नो बडीको स्ट्रेस, त्यसमा बच्चाको स्ट्रेस, त्यसमाथि पनि अब बच्चालाई आफैले सबै गर्नु पर्यो, आफ्नो खाना पकाउनेदेखि लिएर आफू खाने, आफ्नो लुगा धुने, बच्चाको लुगा धुने, बच्चालाई स्याहार्ने, तेल लगाउने, घस्ने सबै आमा एउटा, अनि घरको काम पनि आमाले गर्नु पर्यो भने चाहिँ आमालाई झन् स्ट्रेस बढ्ने भयो। त्यही भएर फ्यामिली मेम्बर्सले चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ यो बेलामा चाहिँ। अब कसरी सपोर्ट, कुन चाहिँ लेभलमा सपोर्ट गर्न सकिन्छ होइन, सबैले सबै त गर्न सक्दैन सपोर्ट। कसैले मेन्टली उहाँलाई एकछिन टाइम स्पेन्ड गरेर बच्चालाई अलिकति टेक केयर गरिदियो भने आमाहरू रिल्याक्स हुन्छ, सुत्न पाउँछ, त्यो भयो। अथवा चाहिँ 2 छाक 3 छाक पकाएर खुवाइदियो, अथवा बिहान बेलुका पकाउनु सकेन भने एटलिस्ट एक छाक पकाएर खुवाइदिएर ल है तिमी खाऊ बस गर भनेर त्यसरी पनि हुन्छ। कसै त आएर बसेर कुरा गरिदिएर पनि उसलाई मेन्टली रिलिफ पनि गराइदिन सक्छ।